आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बाइबलले हामीलाई परीक्षामाथि विजय प्राप्त गर्न मद्दत गर्दछ। पहिलो भाग। जयमसी। आज बिहीबार सेप्टेम्बर 11 तारिक भदौ 26 गते। आजको बाइबलले खण्ड हिब्रूको पुस्तक 4 अध्यायको 12 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, यसले हृदयका विचार र अभिप्रायहरू जाँच्न सक्ने हुन्छ। आजकल तपाईँले जहाँ हेर्नुभए तापनि त्यहाँ परीक्षाहरू छन् जस्तो देखिन्छ। हाम्रा युवा पुस्तालाई यस्ता यस्ता तस्बिरद्वारा आक्रमण गरिन्छ जसले उनीहरूलाई भ्रमित पार्छ, प्रलोभित गर्छ र शिष्टता तथा आत्मसंयमका मापदण्डलाई कमजोर पार्छ। कुन उमेरमा यौन परीक्षा अब कुनै समस्या बन्ने थिएन भनी एकजना बुद्धिमान् र समर्पित 80 वर्षीय पास्टरलाई सोधिएको थियो। उनले बिना हिचकिचाहट जवाफ दिए, यो 80 पछिको समय हुनुपर्छ। सत्य यही हो कि यसलाई हलुका रूपमा लिँदै हुनुहुन्छ भने तपाईं जोखिममा हुनुहुन्छ। यो त्यहीँ टुङ्गिदैन। अनुसन्धानले देखाउँछ कि बढ्दो सङ्ख्यामा महिलाहरू लोभ्याउने साहित्य, चलचित्र र भिडियोहरूको सजिलै पहुँचयोग्य संसारमा फसिरहेका छन्। इच्छाशक्ति, इन्टरनेट फिल्टरिङ र एकअर्काप्रतिको व्यक्तिगत जवाफदेहीता सबै मूल्यवान छन् र तिनले मद्दत गर्न सक्छन्। तर तिनले मात्र मुक्ति ल्याउने छैनन् वा शत्रु अर्थात् सैतानले लगाएको नैतिक घाउबाट निको पार्ने छैनन्। हामी सबैले हाम्रा सुरक्षाका लागि दिएका केही बाइबल निर्देशन सुन्नु र ध्यान दिनु आवश्यक छ। येशूले भन्नुभयो, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर्नु, तर म तिमीहरूलाई भन्दछु कि जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्ना हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यो कुरा तपाईँले मत्तीको पुस्तक 5 अध्यायको 27 र 28 पदमा हेर्न सक्नुहुन्छ। पहिलो चरण भनेको कामवासना विनाशकारी छ र धर्मशास्त्रले यसको निषेध गरेको छ भनेर स्वीकार गर्नु हो। अब येशू यहाँ क्षणिक हेराइको बारेमा कुरा गरिरहनु भएको छैन। उहाँ त इच्छालाई प्रज्वलित पारी पापतिर डोर्याउने तृष्णाको बारेमा कुरा गर्दै हुनुहुन्छ। यसले क्षणिक विचारको सट्टा प्रक्रियालाई जनाउँछ। हेर्नुका लागि त्यहाँ प्रयोग गरिएको ग्रिक शब्द ब्लेपोले विशेष चिन्तन वा जानकारी तथा विस्तारित विचारलाई जनाउँछ। तब यो स्पष्ट छ कि कुनै दृष्टिले गलत जोस उत्पन्न गर्छ भने त्यो हामीले पवित्र आत्मालाई आह्वान गर्नुपर्ने सङ्केत हो, जसले हामीलाई पापबाट जोगिन र पवित्रतामा हिँड्न मद्दत गर्नुहुन्छ। कामवासना विनाशकारी भएकाले यसलाई कहिले ठाउँ नदिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।